नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको छ। राजनीतिक स्थिरता, संविधान संशोधन र सुशासनसहित नागरिकलाई सेवा प्रवाहको प्रत्याभूति दिने बाचासहित काङ्ग्रेसलाई साथमा लिएर ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। भ्रष्टाचार आफूले नगर्ने र अरूलाई पनि गर्न नदिने बताएका प्रधानमन्त्री ओलीको एक वर्षे कार्यकाल विवादरहित भने हुन सकेन। ओली क्याबिनेटका मन्त्रीहरू नै एकपछि अर्को गर्दै भ्रष्टाचारका विभिन्न प्रकरणमा मुछिँदै गएका छन्। विमानस्थलबाट हुने गरेको भिजिट भिसा प्रकरणले गृहमन्त्री रमेश लेखक विवादित बनेको घटना सेलाउन नपाउँदै अडियो प्रकरण बाहिरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणले सरकार विवादित बनिरहेको छ। कर्मचारी सरुवाका लागि सोझै बिचौलियासँग घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। घुस डिल प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गर्नुपर्ने भन्दै पार्टी भित्रैबाट दबाब बढेपछि प्रधानमन्त्रीले सोमबार बालुवाटार भेट्न बोलाएका थिए। सोमबार प्रधानमन्त्रीलाई भेट्न पुगेका मन्त्री गुप्ताले राजीनामा दिएका छन्। सत्तारूढ दल र विपक्षी दल लगायतले मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्नुपर्ने भन्दै सार्वजनिक रूपमा बोल्न थालेपछि विवाद थेग्न नसकेर उनले राजीनामा दिएका हुन्। अडियो बाहिरिएको लामो समयसम्म पनि प्रधानमन्त्रीले केही नबोलेपछि दुनियाँले सुनेको अडियो प्रधानमन्त्रीले नसुनेको भन्दै आलोचना भएको थियो। त्यसपछि प्रधानमन्त्रीले नै उनलाई भेटेर राजीनामाका लागि सल्लाह दिएको हुन सक्ने अनुमान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्षीय कार्यकालभित्र विवादित बनेको अर्को विषय हो भिजिट भिसा प्रकरण, जसमा गृहमन्त्री रमेश लेखकको समेत नाम जोडिएको छ। भिजिट भिसामा विभिन्न देश पठाइदिने भन्दै नागरिकबाट लाखौं रकम असुलेको भन्दै अख्तियारले छापा हानेपछि यो घटना बाहिरिएको हो। यसमा गृहमन्त्री रमेश लेखकको समेत संलग्नता हुन सक्ने आशंका गरिएको छ। तर यसमा अख्तियारले पनि तीर्थराज भट्टराईलाई मात्रै डामेको छ। यता प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने यही बहानामा लामो समयदेखि सदन अवरुद्ध गर्दै आइरहेका छन्। गृहमन्त्री लेखक राजीनामा दिनुपर्ने र रवि लामिछानेमाथि छानबिनका लागि बनाइएको मोडलमै समिति बनाउनु पर्ने यी दुई दलको माग छ। यो विषयले निरन्तर सदन अवरुद्ध हुँदा पनि सरकार पेलेर अघि बढिरहेको छ। तर यो विषयले प्रधानमन्त्रीको नैतिकतामा भने प्रश्न उठेको छ। त्यसैगरी प्रधानमन्त्री ओलीको एक वर्षे कार्यकालमा विवादित बनेको अर्को विषय स्पेन भ्रमण हो। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन असार 14 गते प्रधानमन्त्री ओली मन्त्री परिषदको जम्बो टोली लिएर स्पेन गएका थिए। प्रधानमन्त्री ओलीको सोही कार्यक्रममा गएकाहरू नफर्किएको भन्दै प्रतिपक्षी दल रासोपा, राप्रपा र माओवादी लगायतले विरोध गरिरहेका छन्। विपक्षीको विरोधपछि गृहमन्त्री रमेश लेखकले स्पेन गएर नफर्किएकाहरूबारे छानबिन गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधिमण्डल बाहेक गएको भन्ने विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यो एक वर्षे कार्यकालमा आफ्ना मन्त्रीहरूलाई नै विवादबाट टाढा राख्न सकेनन्। तर काङ्ग्रेससँगको सत्ता समीकरण एक वर्षसम्म राम्ररी अघि बढ्नुलाई भने सरकारले स्थायित्व पाएको रूपमा हेरिएको छ। विभिन्न समयमा सरकार ढल्ने हल्ला चलिरहेको भए पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दरिलो भएर उभिँदा ओली सरकारले एक वर्ष पार गर्न सफल भएको हो।
सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ।
सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, के भनौँ यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य सदस्य।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ।
मान्य सदस्य, आसन ग्रहण गर्नु।
सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।